खुसी खबर आएछ, चितवनबाट रवि लामिछानेको जित स्योर। ल मलाई पनि खुसी लाग्यो, राम्रो नेता नेपालले पाउने भयो। तिमी पनि खाऊ न। आहा, अब तिमीले तिम्रो आफ्नो प्यारो बुढालाई श्रीमानलाई एक कप चिया पनि मिठो गरी बनाएर खुवाउनु सक्दैनौ?
यी बुढालाई चिया गुलियो कति खानु परेको, सुगर लाग्छ अनि बल्ल थाहा पाइसिन्छ हजुरले।
होइन, यो चिया तिमीले जेठी बुढीलाई बनाउन लगाएर ल्याएको जस्तो छ। किन भन न, उसले त एक मुठी चिनी हाले पनि गुलियो लाग्दैन, तिमीले त चिनी नै नहाले बनाए पनि गुलियो हुन्छ। उहिलेका बुढापाकाले भन्थे, मन नपरेको मान्छेको सासै गनाउने, मन परेको मान्छेको पात पनि बाहिर आउने भने त्यस्तै हो क्या कान्छी।
होइन बुढा, हजुर मसँग मात्रै कति जिस्केर बस्नुहुन्छ? छोरी धेरै ठुली भइसकिन्, अब हामीले छोरीको केही सोच विचार गर्न पर्दैन?
ए कान्छु, तिमी कति क्याच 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 गरिरहेको त छोरीको विषयमा। त्यो छोरी त भर्खर 20 वर्षमा टेकेकी छ, त्यसको चिन्ता नगर न। मेरो छोरीको मलाई टेन्सन छैन।
यसरी पुलपुलाएर राख्नु छोरीलाई, भोलि पर्सि नाका गुलाइदिन्छ अनि बल्ल थाहा पाउनुहुन्छ हजुरले।
नाका गुलाइन्छ रे, मेरो छोरी संस्कारमा हुर्केको छोरी हो, त्यो प्रति मेरो पूर्ण विश्वास छ। त्यो छोरी कसको हो तिमीलाई थाहा छ? यो गाउँको म जिम्मेदार हो। मेरो शान बान ठाट कति छ।
धेरै पुलपुलाएर नराख्नु छोरीलाई, गाउँमा घाइया गुइया कुराहरू सुनिराखेको छ।
के घाइते कुरो? म घाइते कुरो केही थाहा छैन। मेरो छोरीलाई कसैले के नजरले हेऱ्यो भने त्यसको आँखा झिकेर म गुच्चा खेलिदिन्छु, गुच्चा।
ल जेसुकै गर्नु छोरीलाई, म त खाना पकाउन गएँ।
गए खाना बनाएर ल्याउँछु भने गएर जेठीलाई फास्रो फुल्को पारेर खाना बनाउन लाउँछ, मैले बनाएको हजुर कति मिठो भनेर आउँछ, नचिने अर।
नानी आइज बस।
किन दादा,
तेरो चालामाला ठिक छैन नि, बढी नै क्रान्तिकारी बन्नु लागिस् कि क्या हो त?
किन र के भएर?
किन के भयो कसो भन्ने होइन, तैँले किन त्यो कम्युनिस्ट नेता सुमनसँग भेटिस्, बोर्डिङ स्कुल खोल्ने कम्युनिस्टहरूसँग?
ऊ मेरो स्कुल कलेज पढ्दाखेरिको साथी हो नि त दादा।
मलाई धेरै कुरो थाहा छैन, म त्यहीसँग भेटेर कुरा गर्छु। तेरो यो राजनीति गर्ने उमेर होइन।
दादा तपाईँ मेरो खालि बाटो मात्र छेक्नुहुन्छ।
हेर अहिले केटाकेटीको रिस। हेलो सुमन कमरेड, तपाईँ कहाँ हो? भेट्नु पर्यो। ए ल, म त्यही आउँदैछु। सुमनजी, तपाईँ त ठुलै कम्युनिस्ट नेता हुने लक्षण देखियो त, अरूको घर परिवारमा पनि घुस्न थाल्नु भएछ।
तपाईँहरूको प्रजातन्त्रको पसल पनि मालामाल चलेको छ नि दामोदरजी।
क्या मस्ती छ है, निजी स्कुल पनि खोल्नु भएको छ, हस्पिटलमा पनि लगानी छ, अनि संविधानमा चाहिँ समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर भन्नुहुन्छ। कमरेडहरूको सिद्धान्त त खत्रै छ है।
यो त समयको माग हो नि। हामी कम्युनिस्टलाई पनि त बाँच्नुपर्छ, पेट पाल्नुपर्छ। तपाईँले पनि त मेन पावर व्यवसाय चलाउनु भएकै छ, कमिसन खानुभएकै छ युवा युवतीबाट।
तपाईँका कुरा र शब्द सुन्दा त शास्त्रीय नै लाग्छ, तर हामी प्रजातान्त्रिक विचार राख्नेहरूलाई निजीकरणले कुनै सिद्धान्तले छेक्दैन। तर निजीकरणको विरुद्धमा तपाईँहरूको सिद्धान्त नै छ नि।
सिद्धान्त र आदर्श त किताबको पातमा मात्रै हुँदैन, बरु विषय के थियो भन्नुहोस्।
यस्तो विरासत बोकेको हाम्रो घरानामा तपाईँ छिर्ने, मैले त्यसरी पुल पेल्याएर पालेकी बहिनीलाई बहकाउमा पार्ने, हामी देश खाई शेष भएका हजुरबाउकै पुस्तादेखि राजनीति गरेको परिवारमा तपाईँ जस्ता ठेट्टाले राजनीति सिकाउने,
कम्युनिस्ट पार्टी भनेको महिला मुक्तिको अग्रदस्ता हो। तपाईँहरू सामन्तवादबाट अझै बाहिर निस्कन सक्नु भएको छैन। महिलाहरूलाई चुलो चौको भित्र सीमित गरेर तपाईँहरूले आजको 21औं शताब्दीमा के सोच्नु भएको छ? हामी तपाईँको बहिनीलाई मात्रै होइन, सिङ्गो उत्पीडित महिलाहरूलाई हामी मुक्त गराउन चाहन्छौँ। दामोदरजी, के ठान्नुहुन्छ तपाईँले आफूलाई?
मेरो बहिनीलाई बहकाउमा पार्ने तपाईँसँग के अचम्मरी बुद्धि छ?
हामी जन्तर र बुटीमा होइन, सिद्धान्त र विचारमा विश्वास गर्छौँ। दामोदरजी,
तपाईँलाई म अझै सम्झाउँदैछु, तपाईँ भड्काउ र बहकाउको राजनीति नगर्नुहोस्।
के गर्न सक्नुहुन्छ?
म के गर्न सक्छु मेरा केटाहरूले गर्छन्।
सकेको गर्नुहोस्। कस्ता कस्ता कहाँ गए मुसाको चल्ला दरबार।
हेलो,
अधिवक्ताज्यू नमस्ते,
नमस्ते नमस्ते।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, एकदम ठिक छ।
एउटा सानो सल्लाह लिनुपर्ने थियो, त्यही भएर। कता हुनुहुन्छ?
एकदम म अफिसमै बसिरहेको छु अहिले,
अफिसमा? म अफिसमा आउँ?
आइहाल्नुहोस् आधा घन्टाभित्र।
हुन्छ सर, हुन्छ, म आउँछु ल।
हेलो नवीन,
किन ढिलो आयौ त? मिटिङ थियो मेरो।
मेरो घरमा काम थियो त्यही भएर तिमी छिटै आएछौ आज त। के हो यस्तो, सधैँ मैले पर्खिनु पर्थ्यो तिमीलाई।
मेरो त जिन्दगी रमा यसरी यता उता कुद्दा कुद्दै सकिएला जस्तो छ। के गर्ने हो, साह्रै गाह्रो।
It's okay नवीन, हिँड जाऊँ, यहीँ बसेर के कुरा गर्नु, कफी पिउँदै कुरा गरौँ न।
कफी खानै मन छ। अनि साँच्ची मेरो कुरालाई केही सोच्यौ त? प्रतीक्षा गर्न धेरै गाह्रो हुन्छ।
हे नवीन, तिमी पनि कति आतुर भएको, कति हतार गरेको, निर्णय त सुनाउने नै हो, त्यही भएर आज भेट्न बोलाएको तिमीलाई। हिँड कफी पिउँदै कुरा गरौँ।
हस् जाउँ न। अनि मेरो कुरामा के सोच्यौ त?
के सुनाउँ नवीन तिमीलाई, माया गर्छु सत्य हो, सँगसँगै जीवन बिताउने कुरा गर्यौ, यो पछि समयलाई छोडिदिउँ, परिस्थितिले के भन्छ, पछि सँगै जीवन बिताइयो भने, समयले परिस्थितिले मिल्यो भने सँगै जीवन बिताउला।
त्यसो भए ठिक छ रमा, केही समय पछाडि सँगसँगै जीवन बिताउँ।
हस्,
खाजा केही खान्छौ कि? किन खाली बस्छौ? कतै जबको लागि ट्राई गर, केही मेरो लाग्ने ठाउँमा सहयोग गर्छु म।
पढाइ पनि सकियो नवीन, अब लोकसेवा तयारी गर्ने सोचमा छु। फेरि तिमी नेता छँदैछौ, जाइरहन मलाई गाह्रो हुन्छ र।
लाटी मेहनत गर्नुपर्छ। म नेता भएर मेरो गोजीमा जागिर हुन्छ र?
ए नवीन, तिमीसँग जिस्केको, खुब मेहनत गर्छु, नाम निकाल्छु क्या पढेर।
हुन्छ, मेहनत गरेर पढ। मेरो मिटिङ छ पार्टीको, निस्कि म।
हस्।
नमस्ते।
नमस्ते, आउनुहोस् नेताज्यू, बसौँ। नेताज्यू, तपाईँको केही विषयवस्तु के थियो कि?
हाम्रो विपक्षी दलको नेता छ नि दामोदर, त्यसले मलाई कार्यकर्ता लगाएर कुटपिट गर्ने धम्की दियो। के गर्ने होला वकिल साहब?
अब यसको बारेमा कानुनी उपचारमै जानुपर्छ। तपाईँ कानुनभन्दा बाहिर जाने कुरो हुँदैन, त्यस कारणले कानुनी उपचारमै हामी तपाईँलाई परामर्श दिन्छौँ।
त्यही त, हामी जस्तो सामाजिक मान्छे गएर चाहिँ झगडा गर्न पनि नमिल्ने कस्तो समस्या भयो।
ठिक भन्नुभयो नेताज्यू, तपाईँले गरेको कुरा ठिक छ, किनकि तपाईँ जतिको चाहिँ एउटा बुझेको समाजमा बुझेको नेताले झैझगडा गर्नु भनेको आज समाजमा झन् द्वन्द्व भड्काउनु हो। त्यसैले तपाईँमाथि भएको जुन चाहिँ दुर्व्यवहार छ भने त्यसलाई अदालत जान सकिन्छ। र तपाईँको माथि नै आक्रमण गर्ने उनीहरूको शैली त्यस्तो चाहिँ आएको छ भने त्यसलाई जिल्ला प्रशासनमा गएर तपाईँले निवेदन दिन सक्नुभयो भने तपाईँको ज्यान धनको सुरक्षा गर्ने काम चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्छ। त्यो कुराहरू तपाईँले बुझ्नुपर्छ। त्यो बुझ्न सक्नुभयो भने तपाईँले कानुनी झन्झटिलको रूपलाई होइन कि सरल रूपमा तपाईँ जान सक्नुभयो भने तपाईँको जीवनलाई राम्रो हुन्छ।
त्यो दामोदर अलि अराजक पनि छ, मेन पावरतिर गुन्डागर्दी पनि गर्ने, त्यसको अलि गडबड पनि सुनिराखेको छ, जग्गा दलाली यताउता पनि गर्ने, त्यसले त्यसको त्यतातिरको कमी कमजोरी खोतल्नु पर्ला जस्तो छ।
सही कुरा गर्नुभयो नेताज्यू, तपाईँ जतिको मान्छेले त्यो कुरा सोध्नु आजको लागि एकदम आवश्यकता कुरा हो। तपाईँ कानुनको प्रमाणहरू हामी जुटाउन जाउँ। त्यो दामोदरजीले तपाईँलाई जुन अन्याय अत्याचार गरेको छ त्यसको विरुद्धमा हामी कानुनी हिसाबमै उहाँसँग चाहिँ हामी लडाइँ लडौँ। र तपाईँले अन्य कुराहरू केटाहरू लगाउने यताउति भन्दा पनि पहिला कानुनबाट तपाईँ लडाइँ लड्नुहोस्, अनि समाजले तपाईँलाई स्थापित गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो नि? आज अलिकति समय अभाव भएकोले तपाईँ प्रमाण लिएर आउनुहोस्, म भोलि त्यसलाई मुद्दा बनाएर मुद्दा दर्ता गरेर सँगै जाउँला।
हुन्छ, तपाईँ पनि व्यस्त हुनुहुँदो रहेछ, म पनि अलि हतार हतारमै छु। भोलि आएर फेरि विस्तृत सल्लाह गरौँला।
हस् त सुमनजी, नमस्कार, भोलि भेटौँला। अब तपाईँ आफ्नो काममा जानुहोस्, म आफ्नो काममा। साँच्चीकै अब मुलुक चाहिँ एकदम गम्भीर अवस्थामा आइपुग्यो। अब हरेक केटाहरू ठाउँ ठाउँमा जुधिरहेका छन्, एक आपसमा लडाइँ गरिरहेका छन्, कसैको रोजगार छैन, विदेश जान सक्ने अवस्था छैन। आज फलाना ठाउँमा चोरी भयो भनेको छ, फलाना ठाउँमा चाहिँ काटमार भयो भनेको छ। अब कानुनी सल्लाह पनि कसरी दिन सकिन्छ? अब देशले कुनै पनि नयाँ कुराहरू केही ल्याउन सक्दैन, कुनै पनि ठाउँमा सुशासन जस्ता कुराहरू पनि कता कता हो के हो, देश त पुरै अन्यलग्रस्त हुने नै भयो। अब हामीले हाम्रा कानुनी कुराहरूलाई कसरी चाहिँ जनतासम्म लान सकिन्छ, कसरी चाहिँ ती अन्यायमा परेका जनतालाई चाहिँ हामीले चाहिँ कानुनी सल्लाह दिन सक्ने हो, त्यो कुराहरू सोध्नलाई म एकदम गम्भीर छु। आज मुलुक एकदमै तल्लो स्तरमा चाहिँ गइसकेको छ।
कति राम्री छौ त तिमी, झरी परिसकेपछि खुलेको आकाश जस्तै देख्दैछु म।
तिम्रो हेर्ने आँखा सुन्दर भएर होला।
एउटा कुरा भन्नुपर्ने थियो तिमीकन सुटुक्कै,
के कुरा हो भन न।
तमी गाउँको सुन्दरतालाई कतिको मन पराउँछौ?
मलाई गाउँ एकदमै धेरै मनपर्छ।
गाउँको मान्छे कस्तो लाग्छ त तमलाई?
मलाई गाउँको मान्छेहरू एकदमै राम्रो लाग्छ। गाउँको मान्छेहरू एकदमै सोझा हुन्छन् र मनको भावनाहरू बुझ्छन्, आँखाका आँसुका परिभाषाहरू बुझ्छन् र मलाई गाउँको मान्छेहरू एकदमै निकै मनपर्छ।
मनको भावना र आँसुको परिभाषा बुझ्न सक्छौ?
खै सक्छ जस्तो लाग्छ शक्ति।
म तम्रा आँखामा मायाको आभास पाउँछु। जब तमीलाई भेटेपछि मेरो दुःख पीडा सारा हराउँछ।
के भन्न खोजेको तिमीले? मैले बुझिनँ नि।
नेन्सी, तमलाई म माया गर्छु। बाँकी जीवन तमीसँगै कटाउने विचार छ मेरो।
म अहिले यस कुराको बारे केही भन्न सक्दिनँ। अर्को पटक भेटमा बात गरौँला।
त्यसो भए जाउँ तल बजारसम्म तमी र म सँगै।